तिमी अर्जुन भनेर तिमीले आफूलाई बताइरहेको छौ, तिमी पनि मै हुँ, म पनि मै हुँ। जो यो भन्दा यो संसारमा संसारको उत्पत्ति हुनुभन्दा अगाडि जुन शक्ति थियो त्यो शक्ति पनि मै हुँ। जो संसारको रूपमा फैलिएको छ त्यो शक्ति पनि मै हुँ र यो संसारको समाप्तिमा रहने शक्ति पनि मै हुँ। त्यसकारण म भन्दा दोस्रो यो संसारमा कोही पनि छैन बाबु, ख्याल गर, मलाई मेरो चिन्तन गर भनेर भगवानले विराट स्वरूपको दर्शन गराउने क्रममा सम्पूर्ण शिक्षा प्रदान गरिबक्सेको थियो। ती सम्पूर्ण शिक्षाहरूको मार्फत उहाँले अर्जुनजी महाराजलाई बताउनु भएको थियो। हेर्नु शिक्षामा ब्रह्मबन्धोर्न हन्तव्य आततायी बदारहण, ब्राह्मणलाई दण्ड दिने अधिकार कसैलाई पनि छैन, अझ मृत्युदण्ड त दिनै हुँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ इतिहास पल्टाएर हेर्दाखेरि जुन समयमा अत्याचारी दुराचारीको रूपमा कहलाएका राणा शासकहरूले पनि द्वारिकातिर जान्छु भनेर रथमा चढेर द्वारिका सवार हुन लागेको बखतमा हत्तनपत्त दौडिँदै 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 को आउनुभयो त भन्दा महायोगी भगवान कृष्णका परम भक्त जसलाई उत्तरा भनिन्छ, जो अभिमन्यु अर्जुनजी महाराजका पुत्र अभिमन्यु, अभिमन्युका पत्नी उत्तरा, उत्तरा चाहिँ भगवानको चरण पक्रिँदै प्रार्थना गर्न लाग्नुभयो। पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। पाहि पाहि महायोगिन, हे प्रभु रक्षा गरिबक्स्योस्, रक्षा गरिबक्स्योस्, किनकि मेरो गर्भको बालक जलेर नष्ट हुन लागिरहेको छ, मलाई त्यस्तो पीडा भइरहेको छ, प्रभु रक्षा गरिबक्स्योस्, मेरो गर्भको बालकको रक्षा गरिबक्स्योस्, किनकि त्यो बालक हाम्रो कुलको चुरो हो, हाम्रो कुलको चुरो भएको हुनाले रक्षा गरिबक्स्योस् प्रभु भनेर प्रार्थना गरेपछि भगवानले सो विचार गर्नुहुन्छ त अश्वत्थामाको काम रहेछ ती। भगवानले सूक्ष्म रूप धारणा गरेर उत्तराको गर्भमा घुम्न थाल्नुभयो। सुदर्शन चक्रलाई पठाउनुभयो। सुदर्शन चक्रको तेजको अगाडि ब्रह्मास्त्रको केही शक्ति रहेन। सुदर्शन चक्रले वरिपरिबाट रक्षा गर्नुभयो। भगवान नारायणको चक्रको नाम सुदर्शन रहनुको अर्थ के त? स्व भनेको आफूको आफ्नो, दर्शन भनेको दर्शन, आफ्नो जसले दर्शन गर्दछन् उनले स्वदर्शन भगवानको चक्रको दर्शन गर्छन् अथवा चक्र भनिन्छ। हाम्रो शरीरमा छवटा चक्रहरू रहेका छन् जसलाई षड चक्र भनिन्छन्। योगीहरूले योगको माध्यममा योग गर्ने क्रममा छवटा चक्रको चिन्तन गर्नुपर्दछ। ती छवटा चक्रमध्ये मूल चक्र भनेको हाम्रो हृदय चक्रलाई भनिन्छ। हृदयमा निवास गर्ने जुन भगवानको स्वरूपलाई स्वदर्शन चक्र भनिन्छ। सुदर्शन चक्रको ले रक्षा गरिबक्स्यो। त्यसपछि भगवान स्वयं प्रविष्ट भएर त्यो बालकको रक्षा गरिबक्स्यो। कसरी रक्षा गरिबक्स्यो त भन्दा परि भनेको वरिपरिबाट घुमेर, वरिपरिबाट घुमेर परिरक्षित रक्षा गरेको कारण। परि भनेको प्राणीहरूको, रक्षित भनेको रक्षा गर्ने शक्तिले युक्त भएको बालक भएको कारणबाट। परि भनेको प्रजाहरूको, ख्याल गर्नुहोला अर्थ धेरै लाग्छ। परि भनेको प्रजाहरूको संसार। मैले यो शरीर छोड्दिनँ तबसम्म यहाँले प्रतीक्षा गरेर बसिबक्स्योस्। लक्ष्मीनारायण भगवानको जय। यसरी सम्पूर्ण तीर्थस्थलहरूको भ्रमण गर्दै विदुरजी महाराज पुनः हस्तिनापुरतर्फ सवारी भयो। हस्तिनापुरतर्फ आइपुग्नुहुन्छ त सम्पूर्ण महाभारतको युद्ध समाप्ति भइसकेका छन्, कौरवहरूको समाप्ति भइसकेको छ। त्यस्तो समयमा हेर्नुहुन्छ त आफ्ना दाजु के गरिरहनु भएको छ भनेर हेर्दा त जसको जीवनभर खेदो गर्नुभयो, बाँचुन्जेलसम्म जसको तिरस्कार गर्नुभयो, धृतराष्ट्र महाराजले आफ्ना पुत्र दुर्योधनको लह लहैमा लागेर पाण्डवहरूको जसको चाहिँ खेदो गर्नुभएको थियो, आज तिनै पाण्डवहरूले दिएको अन्न जल खाएर पिएर उनीहरूकै महलमा निवास गरिरहनु भएको छ। धृतराष्ट्र महाराजको यस्तो अवस्था देखेर विदुरजी महाराज सम्झाउनुहुन्छ, दाजु तपाईले जीवनभर जसको तिरस्कार गर्नुभयो, आज उनैले दिएका अन्न जल खाएर बस्नलाई तपाईलाई लाज शरम केही लागेको छैन? कति बाँच्ने इच्छा गर्नुहुन्छ? तपाई शारीरिक रूपमा त अन्धो हुनुहुन्थ्यो। शारीरिक रूपमा अन्धो हुनु कुनै पाप होइन, कुनै अनौठो कुरा होइन, तर मानसिक रूपमा पनि अन्धो हुनु भनेको त्यो तपाईको दुर्भाग्य हो। किनकि तपाई शारीरिक रूपमा त अन्धो हुनुहुन्थ्यो, त्यो प्रकृतिले तपाईलाई मात्र होइन धेरैलाई त्यसरी ठगेको छ। तपाईको प्रारब्धको कारणबाट तपाईले त्यस्तो चाहिँ भोग्नु पर्यो। तर ज्ञान प्रदान गर्न त प्रकृतिले तपाईलाई चाहिँ कमी कमजोरी गरेको त थिएन, तर तपाईले आफूले पाएको ज्ञानलाई सही ठाउँमा प्रयोग गर्नुपर्ने त्यो पनि नगरिकन आफ्ना भाइका छोरा र आफ्नो छोरामा अन्तर देख्नुभयो। जबकि तपाईले सन्तान भाइको छोरा र आफ्नो छोरामा अन्तर देख्नुहुन्छ भने तपाई ज्ञानको पनि अन्धो हुनुभयो। त्यसकारण हे महाराज, अब कति बाँच्ने इच्छा छ तपाईलाई, कति तिरस्कृत भएर रहने इच्छा छ, तुरुन्तै राज्यगद्दी छोडिदिनुहोस् र भगवानको भक्ति गरेर यो संसार छोड्नुहोस्। जति तपाईले संसारमा बस्ने इच्छा गर्नुहुन्छ त्यति लोभ लालसाले तपाईलाई ग्रस्त बनाउँदै जान्छ। यसरी विदुरजी महाराजले दिव्य तत्त्वज्ञान प्रदान गरेपछि धृतराष्ट्र महाराज पनि रात्रिको समयमा कसैलाई पत्तो नदिकन घरबार छोडेर वन जंगलतर्फ गएर परमात्माको चिन्तन गर्दै शरीर छोड्ने इच्छा लिएर जानुभयो वन जंगलतर्फ। अब यता गान्धारी माता, गान्धार नरेशकी कन्या, आफ्ना पति जहाँ रहनुहुन्छ महलमा रहे महलमा रहने, झुपडीमा रहे झुपडीमा रहने, पतिले खानुहुन्छ खाने, पति भोको रहनुहुन्छ भोको रहने, त्यस्तो पतिव्रता नारी जो गान्धारी हुनुहुन्थ्यो, गान्धारी आफ्ना पतिको साथमा फेरि उहाँ पनि निस्किनुभयो। भोलिपल्ट बिहान युधिष्ठिर महाराज आफ्ना ज्येष्ठ पिता ज्येष्ठ माताको दर्शन गर्नको निमित्त जानुहुन्छ। उहाँको खोपीमा त ठुलो बुवा ठुलो आमालाई नदेखेपछि साह्रै व्याकुल हुनुभयो। युधिष्ठिर महाराजको नित्य कर्म के थियो भन्दा बिहान ओछ्यानबाट उठेर आँखा खोल्नु भन्दा पहिले, यो आँखा खोल्नु भन्दा पहिले सिधै परमात्माको चिन्तन गर्दै, परमात्माको चाहिँ भक्ति गर्दै, नाम स्मरण गर्दै गएर सर्वप्रथम धृतराष्ट्र महाराजको चरणको स्पर्श गरेर माता गान्धारीको चरणको स्पर्श गरेपछि मात्रै आँखा खोल्ने नियम थियो युधिष्ठिर महाराजको। अब आज त्यो कर्म गर्न जानुहुन्छ त रित्तो खाट, कतै आमाको खोपीमा पो जानुभयो कि भनेर उता जाँदा आमाको खोपी पनि खाली छ। दास दासीलाई सोधियो तर दास दासी कसैले उत्तर दिन सकेनन्। अन्त्यमा साह्रै व्याकुल हुनुभएका महाराज युधिष्ठिर के गर्ने के गर्ने सोच बनाउँदै बसिरहनु भएको थियो। त्यस्तो समयमा देवर्षि नारद आएर जे जति भएका घटनाहरूलाई विदुरजी महाराजले जुन दिव्य तत्त्वज्ञान प्रदान गर्नुभयो, त्यो दिव्य तत्त्वज्ञानको कारणबाट धृतराष्ट्र महाराज परमात्माको चिन्तन गर्दै संसार छोड्ने उद्देश्यले वन जंगलमा गएर तपस्या गरिरहनु भएको छ। आजको पाँचौं दिनमा उहाँले परमात्माको धाम प्राप्त गर्नुहुन्छ। त्यसकारण चिन्ता नलिबक्स्योस्। जब देवर्षि नारदद्वारा युधिष्ठिर महाराजले यो कुरा थाहा पाउनुभयो, भगवानको इच्छा, भगवानको मर्जी नै यही रहेछ, त्यसकारण मैले आफ्नो धर्मलाई पालना गर्नुपर्छ भन्दै राज्यको पालना गरेर रहन लाग्नुभयो। एक दिन, दुई दिन, तीन दिन, धेरै दिन चाहिँ व्यतीत भएपछि कति दिन यो स्वर्गको अनुभूति गर्ने संसारमा, कति दिन राज्यको सुख भोग गर्ने, जति सुख भोग गरे त्यति अतृप्त रहन्छ, कहिले अगाइँदैन सुखबाट। मानिस मरेर चाहिँ लाग्दछन्, बल्ल बल्ल त्यो चिज चाहिँ प्राप्त गर्यो, फेरि अर्को चिजको चाहिँ आवश्यकता बढिसकेको हुन्छ। यो अर्को चिजको प्राप्तिको लागि उसले फेरि दुःख गर्दछ, फेरि अन्त्यमा त्यो चिज प्राप्त गरेपछि अर्को नयाँ आवश्यकता पर्दछ, बढ्दछ। भन्नुको अर्थ मानिसलाई एउटा साइकलको आवश्यकता परेको थियो पहिला, त्यो साइकल किन्नलाई उसले खाइ नखाइकन खुत्रुकेमा जम्मा गर्दछ। बल्ल बल्ल त्यो खुत्रुके जम्मा भएको रुपियाँबाट एउटा साइकल किन्यो। दुई चार दिन उसले चढाएपछि अब फेरि मोटरसाइकलमा उसको ध्यान जान्छ। मोटरसाइकलमा जब उसको ध्यान गयो, अब त्यो जम्मा गर्दै गयो, दुई चार दिनपछि फेरि मोटरसाइकल खरिद्न सफल भयो। तर पनि उसको आवश्यकता पूर्ण भएन, इच्छा पूर्ण भएन। फेरि अब मोटर कारतर्फ लाग्यो, उसको चाहिँ ध्यान गाडीतर्फ गयो। अब त्यो गाडी लिनको निमित्त उसले अनेकौं प्रकारको दुःख गर्दछ, मेहनत गर्दछ, रुपियाँ जम्मा गर्दछ, गाडी किन्यो दुई चार दिनमा अब त्यहाँभन्दा महँगा गाडीमा, अब पजेरो, प्राडो लगायतका गाडीहरूमा उसको ध्यान जाने भयो। त्यति मात्र नभइकन त्यसबाट अब जब उसको आवश्यकता पूर्ति भएपछि हवाईजहाज, हेलिकप्टर हवाईजहाजमा जाने भयो, त्यसपछि रकेटमा जाने भयो। अब त्यति मात्र नभइकन चन्द्रमामा गएर घर बनाउँछु भन्ने, मङ्गल ग्रहमा गएर घर बनाउँछु भन्ने यस्तो किसिमको आवश्यकता उसको चाहिँ बढ्दै जान्छ, इच्छा बढ्दै जान्छ, आवश्यकता असीमित हुन्छ। त्यसकारण सुख जति चाहिँ सुख भोग गर्यो त्यति दलदलमा फसिन्छ, कहिले त्यो सुखको तृप्ति हुँदैन, कहिले विषय भोगबाट अघाइँदैन भनेर जुन शिक्षा प्रदान गर्नुभएको थियो त्यही शिक्षालाई अब विदुरजी महाराजको शिक्षालाई धृतराष्ट्रले ग्रहण गर्दै स्वर्गारोहण भयो भने युधिष्ठिर महाराजले पनि यो कहिले पनि विषयबाट तृप्त होइँदैन भन्ने विचार गरेर आफ्ना नाति परीक्षित महाराज जो हुनुहुन्थ्यो, परीक्षित महाराजलाई राज्य गद्दी प्रदान गरेर, बाबु अब हामी वृद्ध पनि भयौँ, यो संसारबाट मुक्ति चाहन्छौँ, विषयको तृप्ति कहिले भएन, त्यसकारण अब बाबु तिमीले राज्य सम्हाल भनेर राज्य गद्दी प्रदान गर्नुभयो परीक्षित महाराजलाई। अब यहाँ हामीले अघि नै वर्णन गरिसक्यौँ जुन परीक्षित महाराजको जन्म कसरी भयो त भन्दा भगवान नारायणले गर्भमा जुन चाहिँ अश्वत्थामाद्वारा छोडिएको ब्रह्मास्त्रबाट बचाएर वरिपरिबाट घुमेर रक्षा गर्नुभएको थियो र त्यो बालकको जीवन बच्न सफल भयो। अब ती बालक जन्मेपछि नामाकरण कसरी राखियो त भन्दा परीक्षित नाम राखियो, किनकि परि भनेको सर्कल, वरिपरिबाट घुमेर भगवानले गर्भमा बालकको रक्षा गरेको हुनाले त्यो बालकको नाम परीक्षित रहन गयो। अर्को कुरो, परि भनेको संसारका प्राणी प्रजाहरूलाई संस्कृत भाषामा अर्को हिसाबले परि भनेको कुशलतापूर्वक रक्षा गर्न सक्ने योग्यता भएको जुन व्यक्ति छ उसलाई परीक्षित भनिन्छ। प्रजाको वरिपरिबाट घुमी घुमी सुरक्षा गर्न सक्ने योग्यता भएको हुनाले परीक्षित नाम राखिएको। ती परीक्षित महाराज अब राज्यको उत्तराधिकारी, राज्य वहन गर्न सक्ने सामर्थ्यको भएपछि पञ्च पाण्डवले राज्य प्रदान गर्नुभयो र आफू स्वर्गारोहण तर्फ लाग्नुभयो। जुन बद्रीनाथ धामबाट माथि गएपछि पञ्चप्रयाग भन्ने जुन चाहिँ स्थान रहेका छन् ती पञ्च पाण्डवहरूले शरीर त्याग गरेको, स्वर्गारोहण गरेको स्थानहरू हुन्। र यसरी परीक्षित महाराजको रूपमा परिणत भएर आफ्ना पितामहद्वारा प्रदान गरिएको राज्यलाई पालना गरेर रहन लाग्नुभयो।